दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेपाल सरकारलाई नै गुमराहमा राखेर सेयर किनबेच गर्दा राजस्व छली गरेको गम्भीर आरोपपछि सरकारले लाइसेन्स नै नवीकरण नै नगरिदिएपछि कम्पनी बचाउन नै हम्मे हम्मे परिरहेको निजी दूरसञ्चार कम्पनी एनसेलको अनुमति पत्र लाइसेन्स 5 वर्षका लागि नवीकरण भएको छ। सरकारले शर्तसहित एनसेलको लाइसेन्स नवीकरण गरेको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। भदौ 13 गते बसेको मन्त्री परिषद बैठकले एनसेलको लाइसेन्स नवीकरण गर्ने निर्णय गरेको थियो। त्यसपछि मुलुकको दूरसञ्चार नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलको लाइसेन्स 5 वर्षका लागि नवीकरण गरेको हो। लाइसेन्स नवीकरण भएको दूरसञ्चार प्राधिकरणको पत्र एनसेलले बुझेको छ, तर यसबारे एनसेलले औपचारिक रूपमा केही सार्वजनिक भने गरेको छैन। एनसेलको लाइसेन्सको म्याद भदौ 16 मा सकिएको थियो। दूरसञ्चार प्राधिकरणका प्रवक्ता तथा निर्देशक सन्तोष पौडेलका अनुसार एनसेलले आइतबार थप 1 अर्ब रुपैयाँ भुक्तानी गरेपछि उसको लाइसेन्स नवीकरण भएको हो। एनसेलले यसअघि जेठ 14 मा 4 अर्ब रुपैयाँ बुझाएको थियो। एनसेलले पहिलो किस्ता बापत आइतबार 1 अर्ब र गत जेठमा 4 अर्ब गरी यो वर्षको नवीकरण शुल्क 5 अर्ब भुक्तानी गरेपछि 5 वर्षका लागि लाइसेन्स नवीकरण भएको हो। प्राधिकरण प्रवक्ता तथा निर्देशक पौडेलले भने अब एनसेलले प्रत्येक वर्ष भदौ 15 भित्र नवीकरण दस्तुर बापत 5 अर्ब र 10% बराबर ब्याज तिर्नुपर्ने शर्त छ। एकमुष्ट नवीकरण दस्तुर तिर्न नसक्ने भन्दै एनसेलले यसअघि किस्ताबन्दी सुविधा उपलब्ध गराउन सरकारसँग आग्रह गरेको थियो। एनसेलको आग्रहपछि सरकारले किस्ताबन्दी सुविधा दिएको थियो। अहिले पनि किस्ताबन्दी सुविधा अनुसार नै एनसेलको लाइसेन्स नवीकरण भएको निर्देशक पौडेलले जानकारी दिएका छन्। प्राधिकरण निर्देशक पौडेलका अनुसार एनसेलले नवीकरण दस्तुर बापत प्रत्येक 5 वर्षमा 20 अर्ब रुपैयाँ भुक्तानी गर्नुपर्छ। यसअघि नेपाल दूरसञ्चार प्राधिकरणले अबको 5 दिन अर्थात् भदौ 15 गते भित्र नवीकरण शुल्क बापत 19 अर्ब रुपैयाँ नबुझाए स्वतः लाइसेन्स रद्द गर्ने जानकारी एनसेललाई दिएको थियो। किस्ताबन्दीमा शुल्क तिर्ने सुविधा दिने अधिकार आफूसँग नरहेको उल्लेख गर्दै प्राधिकरणले भदौ 6 गते एनसेललाई पत्र लेखेको थियो। एनसेलले गएको जेठ 14 गते 4 अर्ब रुपैयाँ बुझाउँदै बाँकी रकमका लागि किस्ताबन्दीमा तिर्ने गरी आफ्नो मोबाइल लाइसेन्स नवीकरण गरी दिन प्राधिकरण समक्ष निवेदन दिएको थियो। तर 16 अर्ब अपुग भएको कारण देखाउँदै नियामकले कम्पनीको लाइसेन्स नवीकरण गर्न अस्वीकार गरिदिएको थियो। यही 15 भदौसम्मका लागि मान्य अवधि रहेको लाइसेन्स 5 वर्षका लागि नवीकरण गर्न एनसेलले 3 महिना अगावै अर्थात् 14 जेठमा प्राधिकरणमा 20 अर्ब रुपैयाँ सहित आवेदन दिनुपर्ने थियो। तर 4 अर्ब मात्रै जम्मा गरेर किस्ताबन्दीको सुविधा मागेपछि प्राधिकरणले नवीकरण दस्तुरको 15% जरिवाना लाग्ने कुराको जानकारी सोही दिन दिएको थियो। सेयर खरिद बिक्री र फ्रिक्वेन्सीका विषयमा लामो समयदेखि विवादित बन्दै आएको एनसेलको विषयमा पछिल्लो समय सरकारको तर्फबाट अनुसन्धान समिति बनाएर गरिएको छानबिनले 85 अर्ब रुपैयाँ दायित्व देखाएको थियो। एनसेलका विभिन्न मुद्दाहरू अदालतमा पनि विचाराधीन अवस्थामा रहेका छन्।